झापामा सुकुम्बासी समस्याको समाधान अझै हुन सकेको छैन। प्रत्येक वर्षमा चुनावी नारा र एजेन्डा बन्छ सुकुम्बासीलाई धनीपुर्जा दिने र सुकुम्बासीहरूलाई स्थायी रूपमा बसोबासको व्यवस्था गर्ने। तर प्रत्येक चुनावमा यो एजेन्डा वा नारा मात्रै किन बनिरहेको छ? झापामा पछिल्लो समय सुकुम्बासीहरूको अवस्था कस्तो छ र कति सुकुम्बासीहरूले धनीपुर्जा पाउने प्रक्रियामा गएका छन्, अब चाहिँ कहिले पाउँछन्? ठ्याक्कै आज मसँग झापाको अव्यवस्थित बसोबासी तथा सुकुम्बासी समस्यालाई समाधान गर्नका लागि बनेको आयोगका झापाका अध्यक्ष मदन अधिकारी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु। अध्यक्षज्यू, झापामा सहकारी वा यो सुकुम्बासीहरूले कहिलेसम्म धनीपुर्जा पाउँछन्?
धन्यवाद। सुकुम्बासी भन्नाले हामी भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित तीन प्रकारका बसोबासीहरू यसमा जोडिनुहुन्छ र उहाँहरूको लागि तत्कालीन केपी ओली नेतृत्व सरकारले भूमि समस्या समाधान आयोग गठन गरेर हामी झापामा जिल्ला अथवा 77 जिल्लामा जिल्ला समिति बनाएर काम गरिरहेको अवस्था र त्यसमा झापामा भूमि समस्या समाधान आयोग जिल्ला समितिले पनि काम अगाडि बढिरहेको अवस्था र त्यसै अवस्थामा हामीले जम्मा झापामा हामीसँग रहेका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित गरी 50,700 भन्दा बढी निवेदनहरू आयोगमा दर्ता भइसकेको अवस्था रहेको र अरू थप निवेदनहरू पनि सङ्कलन गर्ने काम भइरहेको थियो र ती निवेदन उप छानबिन गरी प्रक्रिया स्थानीय पालिका मार्फत प्रक्रियाहरू अगाडि बढाएर जिल्ला समिति झापाले 1000 भन्दा बढी भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित गरी 1000 भन्दा बढी बसोबासीहरूको जग्गा धनी प्रमाण पूर्जा अथवा लाल पूर्जा वितरण गरिसकेको अवस्था थियो र अरू पालिकाबाट प्रक्रियामा अगाडि आइरहेका अवस्था थिए भने विगतमा पूर्जा दिएका समिति आयोगहरूले पूर्जा दिएका ती सम्पूर्ण काम सम्पन्न हुन बाँकी रहेकाको पनि झापामा 8000 भन्दा बढीको निवेदन छ र उहाँहरूको हकमा पनि यो जिल्ला समिति झापाले 400 भन्दा बढीको समस्या हल गरिसकेको र अरू थप 400 चाहिँ पूर्जा अथवा समस्या हल गर्ने अन्तिम चरणमा पूर्जा बनाउने चरणमा पुगेको अवस्था थियो। तर त्यही काम गर्ने क्रममा चाहिँ यो भदौ 23 को घटनाले ती कामहरू रोकिए। त्यतिखेरसम्म आउँदा हामीले झापाका 15वटै पालिकामा प्राविधिकहरू सबै पठाएर हामी नाप नक्सा लगायतका कामहरूलाई अगाडि बढाइरहेका थियौँ। त्यो अन्तर्गत मैले अघि 1000 भन्दा बढी पूर्जा बाँडेको भनेको बुद्ध शान्ति गाउँपालिका, अर्जुनधारा नगरपालिका, कन्काई नगरपालिका, गौरीगञ्जका पनि केही गरेर विभिन्न पालिकाहरू गएर हामीले त्यो कामहरू अगाडि बढाएको भने यही 5 नम्बर क्षेत्रकै भन्ने हो भने पनि हामीले दमक 8, दमक 1 को नाप नक्साको धेरै काम सम्पन्न गरिसकेका थियौँ।
दमक 10मा पनि।
दमक 10मा पनि हामीले यो कामलाई धेरै अगाडि बढाइसकेका थियौँ र दमकको 2, 3 र 5मा पनि यो जग्गा नाप जाँचको लागि हामी तयारी गरिरहेको अवस्था थियो।
ओके, अब जे होस् त्यो अब यो अहिलेको जेनजी सरकारले त्यो आयोगलाई विघटन गर्यो, फेरि सर्वोच्चमा तपाईँहरूको पक्षबाट रिट हाल्यो र त्यो फेरि पनि यो आयोग चाहिँ अघि बढाउनु, यो आयोगलाई खारेज नगर्नु भन्ने आदेश आयो। त्यसपछि फेरि तपाईँहरू काममा लागिरहनु भएको छ। अब चाहिँ ठ्याक्कै के के भयो भने कहिलेसम्ममा झापाका सुकुम्बासीहरूले धनीपुर्जा पाउँछन्?
म थोरै जोडौँ कि हामीले निरन्तर काम गर्न पाएको भए त्यो जुन यहाँले अदालतले बिउतायो भन्नु हो, त्यो यो अहिलेको सरकारले हामीलाई पहिलो निशाना बनाएर हामीलाई खारेज गर्यो अर्थात् यो विघटन गर्यो। त्यसपछि अदालतले हामीलाई पुनः काम गर्ने अवसर दियो। तर पनि सरकारको तर्फबाट महत्त्वपूर्ण चाहिँ सहयोग हामीले प्राप्त गरेका छैनौँ।
ठ्याक्कै के के चाहिएको थियो, के पाए?
हामीलाई आवश्यक पर्ने कर्मचारी, आवश्यक स्रोत साधन, बजेट लगायत सरकारको महत्त्वपूर्ण निर्देशन, यी सबै कुराको आवश्यकता पर्छ।
अहिले तपाईँहरूको यो आयोग वा यो जिल्ला स्थितका समितिहरू चाहिँ कर्मचारीविहीन, स्रोत साधनविहीन छ?
कानुनी अप्ठ्याराहरू लगभग त्यस्तै त्यस्तै अवस्थामा छन्। अब अन्य जिल्लाको हकमा सबै कुरा त म भन्न सक्दिनँ, तर झापामा हामी अभाव अभाव ढङ्गले नै अगाडि बढेको अवस्था छ।
तपाईँहरूको काम गर्नका लागि त खास गरेर पालिका र वार्ड तहले का सरकारका त्यो तहले अलि बढी समन्वय गर्ने र त्यहाँका पनि कतिपय प्राविधिक र कर्मचारीहरू प्रयोग गर्ने भन्ने गरेका छन्। झापामा रहेका 15वटा पालिका र यहाँका 131वटै वार्डहरूसँगको समन्वय र त्यहाँ काम गर्नका लागि त्यहाँका जनप्रतिनिधि र वार्डगत रूपमा पनि त्यो बनाइएका समितिहरू कतिको सक्रिय छन्?
अनि पालिका वाडामा यो सहजीकरण समिति भनेर बनाएको हुन्छ, तर त्योदेखि अलावा पालिका वाडाको काम भनेको स्थानीय पालिकाले 70% भन्दा बढी काम सम्पन्न गरेर हामीलाई पठाउनुपर्छ। स्थानीय पालिकाले यो भूमिका निर्वाह गर्नु भएन भने त हामीले धेरै काम गर्न सक्दैनौँ। तर जुन स्थानीय पालिकाले यो उहाँहरूको भूमिका निर्वाह गर्नुहुन्छ, त्यो भूमिका निर्वाह गरेर हामीलाई प्रक्रिया पुरा गरेर पठाउनु हो भने अरू काम हामी सम्पन्न गर्न सक्षम छौँ। तर
अब कतिले पठाइसक्नु भएको छ?
योभन्दा अगाडि थोरै मात्रैले पठाउनु भएको छ, अब पठाउने प्रक्रियामा हुनुहुन्छ। तर विशेष गरी म यहाँलाई एउटा थोरै थोरै कुरा जोडौँ। यो बिचमा हामीले काम रोकिएको थिएन भने आजको अवस्थासम्म यो फागुन महिना छ, हामीले यो वैशाख के अरे 82 22 यो चैत्र भनेका थियौँ। चैत्र महिनाभित्रमा 5000 झापाका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितलाई पूर्जा दिइसक्ने हाम्रो लक्ष्य थियो, कार्ययोजना थियो भने अब 83 असार मसान्तसम्म भन्नाले 83को असारसम्म हामीले 10 देखि 15 हजार भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई पूर्जा दिइसक्ने हाम्रो कार्ययोजना थियो। त्यो कार्ययोजना हामी अगाडि बढाएका थियौँ। यदि बिचमा हामीलाई यो समस्या आएको थिएन, यो अवरोध भएको थिएन भने हामी यो आगामी 83 असार मसान्तभित्रमा झापाका 15,000 भन्दा बढी भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितलाई त्यो काम सम्पन्न गरेर पूर्जा दिएर सम्पन्न गरेर देखाउने थियौँ। र अब पनि हामी यदि काम गर्ने, यदि सरकार यो भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितको काम हुनुपर्छ भन्ने सरकार यदि नेपालमा प्राप्त भयो र त्यो सरकारले काम गर्नुपर्छ भन्ने ढङ्गले यो सुकुम्बासी समस्या समाधान आयोगलाई काम अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदियो भने म यहाँकै यो सञ्चार माध्यमबाट भन्छु, झापाका ती 50,000 भन्दा माथि निवेदनहरूमा कति समस्या छन्, ती समस्याका लागि त छलफल कानुनी ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। तर समस्या नभएका काम गर्न सकिने अवस्थाका लगभग मलाई लाग्छ 25 देखि 30 हजार भन्दा माथि निवेदन हुनुपर्छ। ती निवेदनहरूको काम चाहिँ ती भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थितको काम हामी सम्पन्न गर्न सक्छौँ भन्ने लक्ष्यका साथ हामी अगाडि बढाएका छौँ। तर हामीलाई आवश्यक
अब तपाईँहरूलाई ठ्याक्कै कानुनी रूपमा चाहिँ कुनै त्यस्तो अडचन छ, कानुनी रूपमा बाधा छ जसले तपाईँहरूको कामको स्पिड अझ बढोस्?
कानुनी रूपमा त केही समस्या थिए र छन्, त्यो चाहिँ योभन्दा अघिल्लो सरकार जो
ठिक छ, यो चाहिँ सुधार गरिदिनु पर्ने भनिदिनु न।
यो सरकारले, अबको सरकारले त्यो कानुनी अप्ठ्याराहरू, कानुनी अडचनहरू सुधार गर्नुपर्छ। र
के चाहिँ कुन कुन कानुनी?
जस्तो वन ऐन र भूमि ऐन बिचको एउटा समस्या छ, बिचको तालमेल छैन, त्यो वन ऐनमा भएका केही अप्ठ्याराहरूलाई पनि सच्याउनुपर्छ, भूमि ऐनमा भएका केही सानातिना कानुनी अप्ठ्याराहरूलाई सच्याउनुपर्छ। हामीलाई जिम्मेवारी दिँदा बनेको गठन आदेशमा पनि केही कमीहरू छन्, त्यसमा पनि सच्याएर संशोधन गरेर काम गर्न सक्ने खालको अधिकार अरू थप दिनुपर्छ र त्यो अधिकार प्राप्त ढङ्गले अगाडि बढेको अवस्था झापाका भूमिहीन सुकुम्बासी, भूमिहीन दलित अवश्यको काम गर्ने हिम्मतका साथ हामी अगाडि बढाएका छौँ, काम हुन्छ।